हेलो साथीहरू हैन, मैले आज एउटा च्याउ भेटेको छु। सायद यो मैले चिनेअनुसार खाने च्याउ हुनुपर्छ हैन। यसलाई म टिपेर घर लैजान्छु अनि बालाई सोध्छु, बा र आमा हुनुहुन्छ सायद हैन घरमा, म सोध्छु खाने च्याउ हो कि होइन हैन। यहाँ टिप्छु अनि यहाँ बोरा छ मेरो हैन, यहाँ बोरामा हालेर लैजान्छु। यो सायद खाने च्याउ हुनुपर्छ, नखाने च्याउ भएको भए यस्तो हुँदैन हैन। यो प्राय मैले खा जस्तो पनि लाग्छ है। यो कुन कुन किसिमको च्याउ हो घर गएपछि थाहा हुन्छ है। च्याउलाई टिप्ने कोसिस गर्छु हैन। यो च्याउ खाने च्याउ हो यो हैन। अब यो खाने खालको च्याउ भए फेरि बवाल मिठो हुन्छ है साथीहरू। तर मलाई च्याउको नाम चाहिँ थाहा भएन, तर यो सायद खाने च्याउ हो। यो स्पेसल हुन्छ। यो उतिसको मुढामा उम्रेको च्याउ रहेछ। आजभोलि अब खासै हामीले उ गर्नु पर्दैन, यो मुढाहरूमा फल्ने गर्छ, उम्रिने गर्छ हैन। यो खाने च्याउ हो रहेछ भने हैन यस्तो मिठो हुन्छ साथीहरू हैन। ढेँडोसँग हैन, ढेँडो मकैको ढेँडोसँग मजा मिठो हुन्छ। तपाईहरुले कतिको खानुहुन्छ त्यो त थाहा भएन, तर मलाई साह्रै मिठो लाग्छ है। ल यो खाली भइसक्यो, यो चाहिँ मैले टिपिसकेको अवस्था हैन। सायद यसलाई मर्मो च्याउ भन्छ हैन, हाम्रोतिर चाहिँ मर्मो स्यामो भन्छ हैन। नेपाली भाषामा मलाई के भन्छ थाहा छैन है साथीहरू, नगिजाउनु होला। म चाहिँ अब यहाँ हालेको छु बोरामा, यसरी बोकेर लैजान्छु। वरे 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 वरे। के पकाउनु भएको? च्याउ। यताको।